ल हेर्नुहोस् है, क्वेसन नम्बर 17 मा के भन्यो, क्वेसन राम्ररी बुझ्नु पर्यो के। दुईटा कुरा सोधेको छ, Explain the concept of micro finance, हैन। माइक्रो फाइनेन्स भनेको के अरे, माइक्रो भनेको सानो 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 वित्तीय आवश्यकता पुरा गर्ने अर्गनाइजेसन भनेको ब्याङ्क तथा वित्तीय संस्थामा हैन ठुलो ठुलो ट्रान्जेक्सनहरू हुन्छ। कोल्याक्टर, हामीले ब्याङ्कबाट लोन लिनु पर्यो भने के चाहियो, कोल्याक्टर चाहियो, धितो चाहियो हैन। त्यही भएर सानो सानो जसको आर्थिक अवस्था एकदम कमजोर छ वा सानो लोन चाहिएको छ, थोरै थोरै लोन लिएर कुनै व्यापार व्यवसाय गर्छु भनेको छ भने उसलाई ब्याङ्क त्यति उपयुक्त हुँदैन हैन। ब्याङ्कमा धितो राख्ने छैन, ब्याङ्कले अब सानो लोन प्रोभाइड गर्दैन, उसको आफ्नो क्राइटेरिया छ। त्यही भएर माइक्रो फाइनेन्स भनेको के भन्दा यो कोअपरेटिभ जस्तो पनि होइन, ब्याङ्क जस्तो पनि होइन, हैन। त्यसमा समूहमा मान्छे के बनेको हुन्छ, त्यसको मेम्बर बनेको हुन्छ, अनि महिनै पछि डिपोजिट पनि गरेको हुन्छ, नगर्न नि पाइन्छ। यसरी हामीलाई स्मल एमाउन्ट चाहियो, थोरै एमाउन्ट चाहियो भने हामी समूहमा कहाँ जान्छौँ, माइक्रो फाइनेन्समा जान्छौँ। मसँग कोल्याक्टर छैन, माइक्रो फाइनेन्सले त्यो समूहको अरू व्यक्तिको जमानत बसेर मलाई के गर्छ त, हामीलाई लोन प्रोभाइड गर्छ। अनि त्यसपछि हामीले इन्भेस्ट गर्छौँ, त्यसबाट हामीले के गर्छौँ त भन्दा कमाउने, त्यसपछि सामर ब्याज त हामीले तिर्नु नै पर्यो है। बिना धितो पैसा पाउनु भनेको पनि ठुलो कुरा हो कि, हो कि नै? आइडिया छ हैन, लगानी गर्ने पैसा छैन, के गर्ने? अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जाने भने उसले कोल्याक्टर माग्छ भने माइक्रो फाइनेन्स चाहिँ त्यो पर्सेप्सनमा माइक्रो फाइनेन्सको चाहिँ सुरुवात भएको हो। यसले सामान्य थोरै सामान्य आर्थिक अवस्था भएको व्यक्तिहरूलाई उत्थान गर्नको लागि माइक्रो फाइनेन्सको सुरुवात भएको है त। यो कुरा त तपाईँहरूले लेख्न सक्नुहुन्छ। अझ इम्पोर्टेन्ट कुरा यहाँ सोध्यो, why micro finance is more taken as a socio economy development tool simply that banking service भनेको यो माइक्रो फाइनेन्सले ब्याङ्किङ सर्भिस मात्रै प्रोभाइड नगरेर, ब्याङ्किङ सर्भिस भनेको त ब्याङ्क मात्रै होइन नि त, मैले तपाईँलाई पैसा दिन्छु भने त्यो पनि त ब्याङ्किङ सर्भिस हो नि त होइन। तपाईँले मसँग लोन माग्नुभयो, मैले तपाईँलाई 1 लाख रुपियाँ लोन दिएँ कागज बनाएर, त्यो पनि ब्याङ्किङ सर्भिस हो नि त। लघुवित्तको काम, माइक्रो फाइनेन्सको काम डिपोजिट कलेक्सन गर्ने र लोन प्रोभाइड गर्ने मात्र होइन, त्योभन्दा एक स्टेप माथि उठेर यसले के सामाजिक आर्थिकलाई विकासको लागि योगदान दिने हो कि होइन। जसको आय स्रोत कम छ उनीहरूको लागि के गर्ने, उत्थान गर्ने, उनीहरूलाई के गर्ने, फन्ड इन्भेस्ट गरिदिने, लगानी गरिदिने, लोन दिने, बिना धितो लगानी गर्ने। त्यसले गर्दाखेरि के हुने भयो, सानो सानो आय स्रोत हुने व्यक्तिहरूले पनि के गर्ने भयो, लगानी गर्न पायो, त्यसबाट कमाउन पायो। त्यही भएर माइक्रो फाइनेन्स त्यस्तो अर्गनाइजेसन हो, त्यस्तो संस्था हो जसले ब्याङ्कहरूले जस्तो अरू संस्थाहरूले जस्तो लोन प्रोभाइड गर्ने, बचत कलेक्सन गर्ने, लोन प्रोभाइड गर्ने मात्र नभएर उसले त्यो समाजमा रहेका जसको आर्थिक अवस्था कमजोर छ उनीहरूलाई माथि उकास्नको लागि गाउँ गाउँमा जाने, टोल टोलमा जाने, उनीहरूलाई आइडिया दिने अनि उनीहरूलाई फन्ड लगानी गरिदिने है। त्यसबाट उनीहरूको आर्थिक अवस्था के गर्ने त माथि उकास्ने काम पनि कसले गरेको छ, माइक्रो फाइनेन्सले। त्यो नेपालमा माइक्रो फाइनेन्स को चाहिँ एकदम राम्रो छ कि राम्रो गरिरहेको छ गाउँ गाउँमा माइक्रो फाइनेन्सले। यसको बारेमा तपाईँहरूले यसले ब्याङ्किङ फेसिलिटी मात्र नदिएर त्योभन्दा एक स्टेप माथि उठेर समाजको होइन सामाजिक आर्थिक विकासको लागि पनि यसले ठुलो भूमिका खेलेको छ। यसको बारेमा मिलाएर तपाईँहरूले लेख्नुहोला है त। ओके, अब अर्को आयो 18 को एमा, 18 को क्वेसन नम्बर 18 को एमा के भनेको छ हेर्नुहोस् त। यो म्युचुअल फन्डबाट आएको क्वेसन हो, सजिलो छ। ABC mutual fund has 1.05 million of assets. अब यहाँ मिलियनमा दिएको छ, यहाँ चाहिँ केमा दिएको छ, जिरोमा दिएको छ। कि त दुइटैलाई मिलियन गराउनु पऱ्यो कि त दुइटैमा जिरो थप्नु पऱ्यो। जिरो थप्दियौँ है त। एसेट्स कति रहेछ, total assets 1.05 into 1.05 million into million नलेखौँ, into 1 लेखेर छवटा जिरोले मल्टिप्लाई गर्नुहोस्। मिलियन भनेको कति हो, 10 लाख हो नि त। त्यही भएर रुपिस कति आयो, 10,50,000 रुपिस 10,50,000 आयो एसेट्स। एउटै बनाएको कि यता जिरो छ भने यता पनि त जिरो थप्नु पऱ्यो नि त। अनि ल्याबिलिटिज 50,000 छ। अनि number of share outstanding, sorry rupees हुँदैन, 10,000 सेयर्स। अब के भन्यो हेर्नुहोस् त, what is the net assets value? एमा के सोध्यो, म सर्टकटमै लेखेँ, NAV assets minus
Assets minus liabilities upon number of share outstanding.
number of shares, सर्टकटमा OS लेखिदिएँ मैले, आउटस्ट्यान्डिङ 10,50,000 माइनस 50,000 अपन कति 10,000 रुपिज 100। आज एउटा म्युचुअल फन्डको नेट एसेट्स भ्यालु, त्यसको वास्तविक मूल्य कति रहेछ त? 100 रुपियाँ रहेछ। एकदम इजी छ है। एसेट्स त्यहाँ विभिन्न एसेट्स त्यो हामीले जोडेर राख्छौँ, त्यो ख्याल गर्नु होला क्वेसनमा। यहाँ डाइरेक्टली दिएको छ एसेट्स ल्याबिलिटिज, अनि एउटै स्ट्यान्डर्डमा हुनु पऱ्यो होइन। यो जिरोमा यो 50,000 दिएको पऱ्यो, यसलाई मिलियनलाई पनि हामीले एउटै स्ट्यान्डर्डमा हुनु पऱ्यो क्वेसन। ल बीमा के भनेको छ, गर्दै जानुहोस्, म पढ्दै गएँ। Suppose the fund pay off its liabilities, liabilities जम्मै पे गर्यो क्या, पे अफ भनेको के अरे तिर्नुपर्ने ल्याबिलिटिज जम्मै तिर्यो भनेपछि अब ल्याबिलिटिज कति हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। Same time the value of assets double, assets चाहिँ के भयो? डबल। अब एसेट्स छ नि यो एसेट्सलाई कति लेख्नु? 10 लाख 50 21 लाख हुने भयो होइन। ल बीको लेखौँ, मैले यसलाई मेटिदिउँ। एसेट्स अहिलेकोलाई डबल गर्नुहोस् त, इन्टु टू गर्नुहोस् त, 21 लाख।
3.9
21 लाख भयो। ल्याबिलिटिज चाहिँ के भयो? निल, जिरो। ल्याबिलिटिज पे गरेको छ, नम्बर अफ सेयर त त्यही नै हो। अब तपाईँले एनएबी निकाल्नुहोस्, 21 लाख माइनस 0 अपन 10,000 गर्दा कति आउँछ यो? 200। यो सोधेको होइन, अझै सोधेको छ हामीलाई। सुन्नुहोस् है, पहिला हामीले हाम्रो कम्पनीले के गर्यो? एसेट्सलाई डबल गर्यो, ल्याबिलिटिज के गर्यो? पे गर्यो। यति गरिसकेपछि यसले के भन्यो हेर्नुहोस् त, सपोज यहाँ अब तपाईँले के 5,000को फेरि म्युचुअल फन्ड किन्दै हुनुहुन्छ आज। आज त्यो म्युचुअल फन्डको वास्तविक मूल्य कति हो? 210 हो भने तपाईँले अब यहाँ के भन्यो, यहाँ हेर्नु त, how many shares will a deposit 5,000 receive. तपाईँले आज 5,000को अझै डिपोजिट गर्नुभयो, म्युचुअल फन्ड किन्नुभयो भने तपाईँको सेयर कति हुने भयो भनेको यही 5,000लाई एनएबीले डिभाइड गर्नुहोस्। आज तपाईँसँग 5,000 छ के, 5,000को म्युचुअल फन्ड किन्ने हो, एउटा म्युचुअल फन्डलाई कति पर्छ? 210 पर्छ भने तपाईँको नम्बर अफ म्युचुअल फन्ड कति डिपोजिट हुने भयो? डिपोजिट लेखौँ के लेखौँ? नम्बर अफ डिपोजिट गरेँ, नम्बर अफ सेयर्स लेखिदिउँ न। हामीले किन्ने हो कि डिपोजिट गर्ने हो कि हामीले किन्ने? 5,000 अपन कति गर्नु पऱ्यो? कति सेयर थपियो तपाईँको?
23.80.
80 सेयर्स। तपाईँले एउटा म्युचुअल फन्डलाई 210 पर्छ, 5,000को डिपोजिट गर्दै हुनुहुन्छ भनेको किन्दै हुनुहुन्छ भने तपाईँले कतिवटा म्युचुअल फन्ड पाउनुभयो? 23.80 पोइन्टमै आयो, ठिकै छ। ल अब different close end fund and open end fund, यसको बारेमा म डिटेलमै भिडियो बनाइदिएको छु। ओपन इन्ड फन्ड र क्लोज इन्ड फन्डको दुई चारवटा भन्नुहोस् ल डिफ्रेन्स। ल एसआइपी के हो? एसआइपी के हो? Open end fund. SIP के हो? Open end fund. अब थोरै मैले भन्छु, एकदम ध्यान दिने। म्युचुअल फन्ड दुईवटा हुन्छ, एउटा क्लोज इन्ड फन्ड, अर्को के अरे ओपन इन्ड फन्ड। जसलाई आइपिओ जस्तै इस्यु गर्छ नि, आइपिओ जस्तै मार्केट सेकेन्डरी मार्केटमा आइपिओ जस्तै इस्यु गरेर सेकेन्डरी मार्केटमा किनबेच हुनेलाई क्लोज इन्ड फन्ड भन्छ। के अरे जसरी नै कुनै कम्पनीले आइपिओ इस्यु गर्छ नि, त्यसरी नै म्युचुअल फन्डले आफ्नो आइपिओ इस्यु गर्छ भने त्यो के हो? क्लोज इन फन्ड हो। अनि यो क्लोज इन फन्डलाई सेकेन्डरी मार्केटमा के गर्न मिल्छ? सेयर किनबेच गरे चाहिँ किनबेच गर्न मिल्छ। यसको भ्यालु डिमान्ड र सप्लाईको आधारमा के हुन्छ? के हुन्छ? डिटरमाइन हुन्छ। डिमान्ड र सप्लाईको आधारमा डिटरमाइन हुन्छ है। भने ओपन इन फन्ड भनेको के अरे? अनि यो क्लोज इन फन्डमा ब्रोकर हुन्छ, ब्रोकर इन्भल्भ हुन्छ। भने ओपन इन फन्ड भनेको एउटा mutual fund, sorry types of mutual fund हो। एसआइपी गरेको नि हामीले, त्यो के ओपन इन फन्ड हो। यसमा कुनै ब्रोकर इन्भल्भ हुँदैन, डाइरेक्ट कम्पनी टु इन्भेस्टर। मैले म्युचुअल फन्ड किन्न पऱ्यो भने डाइरेक्ट कम्पनी थ्रु किन्छु भनेको बिचमा ब्रोकर दलाल चाहिँदैन। भने यसमा के चाहिन्छ अरे? क्लोज इन फन्डमा ब्रोकर चाहिन्छ बिचमा। क्लियरली बुझ्यो? अनि जतिखेर पनि इन हुन सकिन्छ, जतिखेर पनि एक्जिस्ट हुन सकिन्छ ओपन इन फन्डमा है। क्लोज इन फन्डको लिमिट हुन्छ म्युचुअल फन्ड, ओपन इन फन्डको लिमिट हुँदैन। यी कुराहरू मैले डिटेलमै भिडियो बनाइदिएको छु, डिफ्रेन्स बिट्विन भनेर लेखिदिएको छु, हेर्नु होला, सजिलो छ। ल 18को बी, यो जहिले पनि आउने क्वेसन, एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। यो कहाँबाट आएको थाहा छ? च्याप्टर 3बाट अथवा सेन्ट्रल ब्याङ्कबाट होइन। के भन्यो? सपोज, एकदम क्वेसनै बुझ्दैन यो, म बुझाउँछु। Suppose Nepal Rastra Bank were to inject rupees 100 million of reserve into the banking system by an open market purchase of treasury bill. सुन्नुहोस् त, तपाईँ म डक्टर, तपाईँ बिरामी हुनुभयो भने के गर्नु पऱ्यो? इन्जेक्सन दिएर सन्चो गराउनु पऱ्यो नि त। त्यस्तै राष्ट्र ब्याङ्कले पनि बजार बिरामी भयो, बजारमा पैसा सर्टेज भयो भने के गर्छ? मनी इन्जेक्ट गर्छ। इन्जेक्ट भनेको बुस्ट गर्ने, बिरामीलाई इन्जेक्सन किन दिन्छ र? बुस्ट गर्नलाई, सन्चो गराउनुको लागि। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले के गर्यो भन्दा ट्रेजरी बिल इस्यु गर्यो भने कि है, ट्रेजरी बिल इस्यु गरेर पब्लिकलाई भनेको कति पैसा जम्मा गर्यो पब्लिकबाट? 100 मिलियन जम्मा गरेर मार्केटमा के गर्यो? इन्जेक्ट गर्यो। राष्ट्र ब्याङ्कले मार्केटमा नयाँ मनी सप्लाई गर्यो, मनी सप्लाई गर्यो। क्लियरली बुझ्यौ नि? भनेको money injected by NRB। कति सप्लाई गर्यो बजारमा? यसलाई के लेख्छौँ अरे हामीले? डेल्टा आर कति हो? रुपिस 100 मिलियन। हेर्नुहोस् है, बजारमा मार्केटमा नेपाल राष्ट्र ब्याङ्कले मनी इन्जेक्ट गर्यो, सप्लाई गर्यो। अब if the required reserve ratio were, required reserve कति भन्यो? रिक्वायर्ड रिजर्भ आरइक्यू लेख्छौँ। यो भनेको यो थाहा छ, जस्तो ब्याङ्किङ सिस्टममा जति पैसा आउँछ नि त्यति, जस्तो हाम्रो नेबिल ब्याङ्क हो, नेबिल ब्याङ्कमा जति पैसा हामीले डिमान्ड डिपोजिट कलेक्सन गर्छौँ नि, पब्लिकले हामीलाई पैसा डिपोजिट गरेको हुन्छ नि, त्यसको 10% कि त राष्ट्र ब्याङ्कमा लगेर डिपोजिट राख्नु पऱ्यो कि त आफूले डिपोजिट राख्नै पऱ्यो। 90% मात्रै उसले के गर्ने हो त भन्दा लगानी गर्ने हो। ध्यान दिनुहोस् है, ब्याङ्किङ सिस्टममा जति पैसा आउँछ त्यसको 10% रिजर्भ राख्नै पर्छ, चाहे आफ्नै भल्टमा राख्नुहोस्, चाहे जहाँ राख्नुहोस्, चाहे राष्ट्र ब्याङ्कमा राख्नुहोस्, त्यो के गर्नु पऱ्यो? जति पैसा आउँछ त्यसको 10% के गर्नु पऱ्यो? रिजर्भ राख्नु पऱ्यो। ल हाम्रो एबिसी ब्याङ्क हो, एबिसी ब्याङ्कमा 1 लाख रुपियाँ कस्टमरले जम्मा गर्यो भने 10,000 के गर्नु पऱ्यो? रिजर्भ राखेर 90,000 लोन दिन पऱ्यो, लगानी गर्नु पऱ्यो। क्लियरली बुझ्यो? त्यसलाई भन्छ रिक्वायर्ड रिजर्भ रेसियो 10%। अब के सोध्यो अरे? What is the maximum increase in M1? Maximum increase in M1, यसको बारेमा म पहिला सल्भ गर्छु अनि बुझाउँछु है। M1 भनेको डेल्टा आर इन्टु के? Money multiplier. हेर्नुहोस् एकदम ध्यान दिने है यो money multiplier, where money multiplier 1 upon के? आरइक्यू। 1 अपन आरइक्यू कति हो? 1 0 गर्दा कति आयो?
10 आयो। डेल्टा are कति छ? हजुर हुन्छ हुन्छ हुन्छ, 1 अपन are हुन्छ, इन्टु 10 गर्दा कति? यो यहीँ डाइरेक्ट लेख्नु पनि पाइयो क्या। भनेको कति आयो रुपिस? अब यसको कन्सेप्ट बुझाउँछु है मैले, कन्सेप्ट बुझ्नु सजिलो छ। यहाँ सुन्नुहोस्, ब्याङ्किङ सिस्टममा जति पैसा आउँछ नि, एउटा इक्जाम्पलबाट बुझाउँछु है। हाम्रो ब्याङ्कमा कति पैसा आयो? 1 लाख। सपोज के, सपोज हाम्रो ब्याङ्कमा 1 लाख आयो भने कति रिजर्भ राख्नु पऱ्यो? 10,000 रिजर्भ राखेर कति लगानी गर्नु पऱ्यो? 90,000 इन्भेस्ट गऱ्यौँ। क्लियर? हामीले लोन दियौँ। अब यो घुमी फेरि फेरि यो 90,000 ब्याङ्कमा आउँछ, यो घुमी फेरि ब्याङ्कमा आउँछ कि 90,000। यो एकचोटि लगानी गऱ्यौँ हो किन, फेरि 90,000 ब्याङ्कमा आयो, 90,000को 10% 9,000 राखेर फेरि कति लगानी गर्नु पऱ्यो? 81,000। 81,000 फेरि हामीले के गर्यौँ? कति कति इम्पोर्टेन्ट छ नि त। ब्याङ्कमा सुरुमा कति आयो? 1 लाख। 1 लाखको 10% हामीले रिजर्भ राखेर कति लगानी गर्न पाइयो? 90,000। मैले उसलाई लगानी गरेँ, त्यो फेरि बजारबाट घुमेर फेरि त्यो पैसा कहाँ आउँछ? ब्याङ्कमा आयो। कति आयो त फेरि? त्यो मध्ये 81,000 आयो, सरी 90,000 आयो। त्यो 90,000को 10% फेरि मैले के गरेँ? ब्याङ्कले रिजर्भ राखेर 81,000 फेरि लोन दियो। त्यो पैसा घुमी फेरि केमा आउँछ? ब्याङ्कमा आउँछ। फेरि 81,000को 8,100 रिजर्भ राखेर फेरि के गर्नु पर्यो? लगानी गर्नु पर्यो भने एक रुपियाँले सपोज 10 रुपियाँ जेनेरेट गर्दो रहेछ, होइन त? एकले 10 भनेको छ भने बजारमा कति मिलियन इन्जेक्ट गरेको राष्ट्र ब्याङ्कले? 100 मिलियन उसले इन्जेक्ट गर्दा लिएर आउँदा कति मिलियन हुँदो रहेछ त्यसको? 1000 मिलियन हुँदो रहेछ, काम गर्दो रहेछ है त। राष्ट्र ब्याङ्कले बजारमा 100 मिलियन ल्यायो भने त्यो 100 मिलियनले कति जेनेरेट गर्दो रहेछ त? 1000 मिलियन जेनेरेट गर्दो रहेछ भन्ने कुरा हामीले यो म्याक्सिमम इन्क्रिज इन एम1बाट हेर्ने। मनी मल्टिप्लायर भनेको त्यही त हो नि, यो 1:10 हुन्छ होइन। एक रुपियाँ ल्यायौँ भने त्यसले कति रुपियाँको काम गर्दो रहेछ? 10 रुपियाँ जेनेरेट गर्दो रहेछ। 1 लाख ल्यायौँ भने कति हुँदो रहेछ? 10 लाख हुँदो रहेछ। भनेको 100 ल्यायौँ भने एकको युनिटरी मेथडबाट गर्नु नि मिल्यो कि, एकको 10 हो भने 100को कति? 1000 भयो। कति इम्पोर्टेन्ट यो एक्ज्याक्टली हुने नै यही हो, मनी मल्टिप्लायर हुन्छ। आखिर त्यो पैसा घुमी फेरि कहाँ आउँछ? ब्याङ्कमा आउँछ। यसरी हामीले हेर्नुहोस् कुन च्याप्टरबाट सोध्यो? Consider the following information on premium earned, losses claim and expense of an insurance company. Insurance कम्पनीमा जुन पोलिसी होल्डर हुन्छ नि, उनीहरूले प्रिमियम क्लेम गर्छ नै, इन्सुरेन्स गरेपछि त क्लेम गर्नु पऱ्यो नि त। अनि त्यसपछि इन्सुरेन्स कम्पनीको एक्सपेन्सेस र इन्सुरेन्स कम्पनीले पे गरेको कुरा दिएको छ। अब हामीले चाहिँ यसमा सल्भ गरौँ है, त्यसलाई अलिक सानो बनाउँछु म। ल हेर्नुहोस्, एमा के सोध्यो? अब यो क्वेसन मैले what is the loss ratio. एमा लस रेसियोको फर्मुला के हो? लसेस के अरे? लस डिसबर्स हो, अथवा लस मात्रै लेखाइदिनु हुन्छ कि, अपन प्रिमियमै दिएको हुन्छ क्या,
Premium earned.
Premium earn. Loss मात्रै लेख्यो, डिसबर्स लेख्न आएन भने लस मात्रै लेखेको हुन्छ। अब कति हो लस? 59 point million upon 72.5 million गर्दा कति आउँछ?
82.21.
82.21%। कति इजी छ होइन? बीमा हेर्नुहोस् त के सोध्यो? एक्सपेन्स रेसियो। एक्सपेन्स रेसियो के होला? एक्सपेन्स यहाँ कतिवटा दिएको छ? कति दिएको छ यहाँ हेर्नुहोस् त, कुन कुन अरे expense? Loss adjustment expense 9.3 million plus commission भनेको 4.6 मिलियन अपन कति? ए फर्मुला लेखेको खै त, के लेख्न पऱ्यो?
Loss adjustment expense.
Expenses मात्र लेखिदिएँ है त ल। Loss adjustment expenses upon premium earn कति हो यो?
9.3 plus 4.6.
Million upon
72.5.
कति?
19.17.
19.17%। सीमा डिभिडेन्ड रेसियो, नाफाबाट डिभिडेन्ड दिन्छ क्या,
Dividend to policy holders.
Dividend to policy holders upon premium कति डिभिडेन्ड दिएछ हेर्नुहोस् त,
3.2.
3.2 मिलियन अपन
72.5.
कति होला?
4.41.
4.41%। कम्बाइन्ड रेसियो के सोधेको छ? कम्बाइन्ड रेसियो के हो? जोड्ने होइन र?
Plus expenses plus
यो तिनवटा जोड्ने है, loss ratio plus expense ratio plus, अब यो बिफोर र आफ्टर भन्ने छ, आफ्टर डिभिडेन्ड दिएपछि आफ्टर लेख्छौँ है। डिभिडेन्ड रेसियो 82 point
21 plus 19.17. 4.41.
कति आयो?
105.79.
ल यो गर्दै जानुहोस्, म लेख्दै जान्छु, सजिलो छ। इमा के छ? ल यति भ्याउनुहोस् त, अनि म भनिदिन्छु। ल यसले के भन्यो? Do you think the insurance company is profitable without investment income? ल हेर्नुहोस्, यो भनेको इन्सुरेन्स कम्पनीको खर्च। इन्सुरेन्स कम्पनीले त जुन प्रिमियम कलेक्सन गरेको छ नि, त्यसलाई के पनि गरेको हुन्छ, लगानी गरेको हुन्छ। लगानी गरेपछि के पाउँछ? इन्कम जेनेरेट गर्छ। भनेको इन्भेस्टमेन्ट इन्कम बिना इन्सुरेन्स कम्पनी फाइदामा छैन। ए 100%भन्दा बढी भयो खर्च। के भन्यो अरे? आफै लेख्ने, अस्ति पनि गरिदिएको छु। Do you think the insurance company is profitable? Is not profitable, has not profitable. अब कसरी लेख्ने? मिलाएर लेख्ने, विदाउट इन्भेस्टमेन्ट इन्कम, because यो के भयो त? 100%भन्दा बढी भयो, खर्च भयो। क्लियरली बुझ्यौ नि? यो प्रोफिटेबल छैन भनेर लेख्ने है। अब एफमा के छ? What is the investment yield? Investment yield भनेको इन्भेस्टमेन्ट इन्कम कति हो? इन्भेस्ट अपन फर्मुला के अरे? कति छ हेर्नुहोस् त, 7 point million upon कति आयो? कति आउँछ हेर्नु त?
10.76.
10.7।
6%.
जीमा के सोध्यो?
Operating ratio.
Operating रेसियोको फर्मुला के हो?
Combined ratio after dividend minus investment yield.
Combine minus investment,
In
मैले आफ्टर डिभिडेन्ड लेखिनँ, आफ्टरै छ है। कम्बाइन्ड रेसियो कति?
105.79.
कति कमायौँ त हामीले इन्भेस्टमेन्टबाट
10 95.03.
भने 95.03। एचमा सोध्यो
Overall profitability
overall profitability भनेको 100% माइनस अपरेटिङ रेसियो देखिएको छ यो 100% माइनस 95.03 कति आयो?
4.977.
97%। ओभरअल प्रफिटेबिलिटी कति रहेछ इन्सुरेन्स कम्पनीको?
4.97%। यसरी हामीले लङ क्वेसन सल्भ गर्न सक्छौँ। 6 अथवा ठिक छ।